नगरपालिकाले चाहिँ वार्ड नम्बर 10लाई चाहिँ यति पर्सेन्ट आन्तरिकको चाहिँ बजेट विकासको लागि जेसुकैको लागि भए पनि यति पर्सेन्ट चाहिँ ब्याक धरान उपमहानगरपालिका वडा नम्बर 10मा गर्छ भन्ने चाहिँ वडा नम्बर 10को सम्पूर्ण जनताहरूले, स्थानीयवासीहरूले, त्यहाँको जनगुनासोहरूले सबै सुन्नको लागि वडा नम्बर 10को कति पर्सेन्ट चाहिँ आउँछ?
म एउटा चाहिँ कुरा के गर्न चाहन्छु, म कार्यपालिका सचिवहरूलाई, हामी हाम्रो नगर कार्यपालिकाको बैठकलाई व्यवस्थित ढङ्गले सञ्चालन गरौँ, आलो पालो बोलौँ र आफूले उठाएका प्रश्नहरूको जवाफ कार्यपालिकाले दिने जवाफ कार्यपालिकाले दिन्छ, नगर प्रमुखको हैसियतबाट दिने जवाफ नगर प्रमुखले दिन्छ र हामीले उठाएका प्रश्न सान्दर्भिक र जवाबदेही हुनुपर्छ भन्ने कुरा म तपाईँलाई राख्न चाहन्छु। र अब आइन्दा हाम्रो कार्यपालिका बैठक, त्यही त म भन्दैछु, एकछिन सुन्नु। म त्यसले गर्दाखेरि हामीले उठाएका प्रश्नको जवाफ फेरि मैले प्रश्न उठाएँ, अब बैठकमा बोलिहालेँ सक्यो भन्ने चाहिँ हुने छैन। अबदेखि त हामी मानिलिउँ नगर प्रमुखज्यूले वा हामी कोहीले पनि यो बैठकको मर्यादाभन्दा बाहिर प्रश्न उठायो भने त्यसको जवाफ दिएर मात्रै फेरि बैठकहरू सञ्चालन हुने भन्ने पनि म जानकारी हुन्छ र अज्यूलाई राख्नुहोस्। हस्, धन्यवाद।
यो मिल्छ मिल्दैन कानुन सम्मत पोखरामा चाहिँ छ भन्ने हामीले भ्रमणको ताका थाहा पायौँ। त्यहाँ चाहिँ 1400 स्क्वायर फिटसम्मको चाहिँ वडाले नै सबै कुराहरू गर्दो रहेछ। ठुल्ठुला महलहरू, ठुल्ठुला बिल्डिङहरू नगरपालिकाले, उपमहानगरपालिकाले यहाँबाट गरोस् र यदि 1000 1400सम्मको साना साना घरहरू, एकतले घरहरू, मान्छेको टिनको छाना लाएर इँटाको गारो लाएर बनाएको घरहरूमा पनि धेरै दुःख पाइरहेको अवस्थाहरू छ। ती साना साना कुराहरू चाहिँ वार्डबाटै होस्, किनभने वार्डमा पनि हामीले इन्जिनियर पनि राखेका छौँ, अमिन पनि राखेका छौँ, सबै किसिमको हामीले राखेका छौँ भने सबै अधिकारहरू चाहिँ नगरपालिकाभित्रै केन्द्रित किन गर्ने हो?
80% चाहिँ 70, 75, 80% चाहिँ वाडामा आउनु पर्यो। यो पनि हामी सबै सम्पूर्ण कार्यपालिका सदस्य, वाडा अध्यक्षहरूले निर्णय गरेर लानुपर्छ। हाम्रो तोकिनु मात्र होइन, किताबमा मात्र आन्तरिक स्रोतको यति बजेट भनेर सूत्रमा मात्र होइन, व्यवहारमा पनि, सिस्टममा पनि बाँडफाँड गर्दाखेरि सबैलाई कति पर्सेन्ट छ, 1 नम्बर वार्डको कति पर्सेन्ट हो, कति पर्सेन्टले बाँड्छ, 2 नम्बर वार्डको कति, 3 पर्सेन्टको, मेरो वार्ड नम्बर 10को कति पर्सेन्ट हो मैले पाउनु भने त्यो चाहिँ तपाईँहरू यहाँ हाम्रो आर्थिकको र हाम्रो प्रशासनिक अधिकृत र कारोबार मेयरज्यूले आज प्रष्ट रूपमा प्रश्न लागि हार्दिक अनुरोध गर्दै यो बनिने मैले भने।
82-83को बजेटमा मैले हाम्रो वार्डको लागि 76 लाख समथिङ छुटेको थियो। तर यहाँ के देखियो भने जम्मा समीकरणबाट 22,35,080 रुपियाँ, राजस्व बाँडफाँडबाट 81,33,069 रुपियाँ, आन्तरिकबाट 13,33,625 रुपियाँ आएको देखियो।
वडाहरूले एभरेजमा वडाहरूको चाहिँ नि नगरको चाहिँ आन्तरिक स्रोतको खर्च परिचालन करिब करिब 60% एभरेज देखिन्छ। नगरपालिकाले यहाँबाट यता माथिबाट खर्च हुने पर्सेन्ट चाहिँ नि 53% वरिपरि खर्च गरेको देखिन्छ आन्तरिक स्रोतको। तर यद्यपि तपाईँहरूले जुन पीडा, जुन मर्मका साथमा विषयवस्तु राख्नुभएको छ, अघि मैले भने हाम्रा केही विमतिहरू, केही फरक मतहरू, केही आशाहरू, केही अपेक्षाहरू प्रदेश सरकारसँग हुन्छन्।
जब हाम्रो पैसा राजस्व बाटोबाट यति, आन्तरिकबाट यति, नेपाल सरकारबाट यति आएन भने हामीले जब शीर्षक पठाउँदै गर्दाखेरि सबै आन्तरिक पैसा त्यो कसरी आयो? त्यो पैसा सबै त्यो जुन शीर्षकमा नआएको पैसा त्यो शीर्षकबाट त पैसा आउनु पर्थ्यो नि त हामीलाई। सबै आन्तरिकमा हालिदिएपछि हाम्रो आन्तरिकको बजेट कहाँबाट चलाएर हामी दायित्वमा सर्नु जाने? हिजो हामीले 6 लाख बोकेर आएको थियौँ, यसपालि 13-14 लाख भयो। अनि अब यसपालि पनि हाम्रो जम्मा लगभग 3.5 करोड कति होला दायित्व। त्यो तपाईँहरू सबै आन्तरिकमा हालिदिनुहुन्छ भने हामी वडा कसरी चलाउनु? त्यो भएकोले हामीले जसरी पठाएको शीर्षक त्यसरी पैसा आउनुपर्छ। र अघि हाम्रो 10 र 12को अध्यक्षले भनेको जस्तो यसपालि चाहिँ आन्तरिकको पैसा बराबर तपाईँहरूले नगरेर वार्डमा बराबर आउनुपर्छ, होइन भने तपाईँहरूले चलाउनुहोस् यो सबै बजेट। तपाईँहरू हामीलाई एकदम उयोमा दिनुहोस् पर्सन खर्च मात्रै, किन यो मैले बारम्बार उठाइरहेको छु। र यो सपिङ कम्प्लेक्सको बारेमा पनि अब कराउँदा कराउँदा जाने बेला पनि भइसक्यो। यो सपिङ कम्प्लेक्स भोलि गएर अर्कोले पनि चलाउला होइन, भोलि फेरि अब को मेयर आउला। अब हेर्दाखेरि चाहिँ यत्रो भवन देख्छ, त्यहाँ गयो भने तपाईँको टोइलेट हेऱ्यो भने टोइलेटको बेहाल, माथि कोठाको हेर्नु गयो भने माथि कोठाको बेहाल, लगानी अलिअलि त गऱ्यौँ, तर त्यहाँभित्र अब सबै सुनको कारखाना छ, तेजाबले साफ छ, त्यसलाई एकपल्ट तपाईँहरूले आएर अनुमान गरेर त्यसलाई आम्दानी स्रोत बनाउनुहुन्छ भने अहिले 18 लाख रुपियाँ उठाउँदै हुनुहुन्छ, त्यसलाई राम्ररी गर्नुभयो भने नभएको पनि 30 लाखसम्म पैसा त्यहाँ उठ्छ। तपाईँहरूले यो अब जाने बेलाको अन्तिम मेरो यो भर्सन सपिङ कम्प्लेक्सको अब चाहिँ बोल्दिनँ म। धन्यवाद।
धन्यवाद।
पैसा उठाउने बेलामा वडामा झगडा गर्नुपर्ने जनतासँग हामीहरूले सबै कुरामा छोडिदिन्छौँ। अब हामी परेको बरु बिहोर्नु पर्यो भने वडा अध्यक्षहरूले बिहोर्नु पर्ने स्थिति हुनसक्छ, तर कमसेकम आन्तरिक स्रोतको पैसा आउँदा धेरै वडा अध्यक्षहरूले बोल्नुभयो, मैले दोहोऱ्याएर त्यसमा थपेँ, आन्तरिक स्रोतको पैसा चाहिँ हामीलाई वडामा आउनु पर्यो, होइन त्यसरी आउँदैन भने नपठाउनुहोस् बजेट, सबै हामी तोक्लाउँदै माथि मेयर साहब भन्दै प्रमुख प्रशासक अधिकारी भन्दै हामी पठाइदिन्छौँ, बजेट नदिनुहोस् हामीहरूलाई। र बजेट दिँदाखेरि अलिकति हामीलाई पनि वडालाई पनि हेरेर बजेट पठाइदिनु हुन म हार्दिक अनुरोध गर्छु। धन्यवाद।
प्रदेश सरकारलाई हेऱ्यो भने मुख्यमन्त्रीसँग चाहिँ नि प्रशस्त केही भएको हामीलाई भान हुन्छ, प्रतीत हुन्छ र हामीले धरान उपमहानगरपालिकाबाट उठ्ने टोटल राजस्वको हिसाबबाट हेर्दाखेरि धरान उपमहानगरपालिकालाई प्रदेशले यसो छुट्याएको देख्दाखेरि यो के हो, यो कति यति मात्रै 20-25 करोडै छुट्याइदिए हुन्थ्यो हामीलाई चाहिँ नि, हामीले यहाँदेखि विभिन्न कर मार्फत माथि बुझाएको हिसाबबाट भन्ने हामीलाई लाग्ने। सङ्घीय सरकारसँग पनि हाम्रो धरान उपमहानगरपालिकाको एङ्गलबाट छलफल गर्दाखेरि धरान उपमहानगरपालिकाले सङ्घीय सरकारसँग बाँडो हुने शीर्षकको यसो अङ्क हेर्दाखेरि हामीलाई सङ्घीय सरकारले कहिलेकाहीँ अन्याय गरेको प्रतीत हुने अवस्था हुने हामीले देखेका छौँ। यो कुरो त हामीले पनि देख्छौँ, किनभने बजेटमा त हामी सबैले सङ्घबाट कति आउँछ, प्रदेशबाट कति आउँछ, कुन कुन शीर्षकबाट कति आउँछ भने हामीले बुझेकै छौँ। यसै गरी वडाध्यक्षज्यूहरूले नगरपालिकाले सङ्घीय सरकारसँग गर्ने अपेक्षा माग उठाउने प्रश्न जस्तै वडाध्यक्षज्यूहरूले नगरपालिकाको अब यो बढी यो कार्यपालिकामा यो प्रश्न उठाउने वा प्रमुख उपप्रमुखमाथि वा यहाँको बढीमाथि प्रश्न उठाउनेमा यसलाई म अन्यथा मान्दिनँ, किन तपाईँहरू उठाएको कुरा जायज पनि छ। अब केही वडा बोलिराख्नु भएको छ, केही वडा बोलिराख्नु भएको छैन। किन भन्दाखेरि केही वडा चाहिँ कम उठेको छ, कम उठेको त बोल्न मिलेन, अब बढी उठेकोले चाहिँ तर्क राख्न पनि पाइयो, यसलाई अन्यथा मानिँदैन। त्यसले न्यायोचित वितरण प्रणालीलाई व्यवस्थापन गर्ने त हामीले कहाँ कहाँ के के गर्नुपर्छ भन्ने कुराहरू तपाईँहरूले पनि बुझ्नुभएको छ। अब यसलाई मैले योभन्दा धेरै बोलिनँ। अर्को कुरो तपाईँहरूलाई म के भन्छु भन्दाखेरि टोटल बजेट जुन विनियोजन गरिन्छ आन्तरिक शीर्षकको आम्दानीको शीर्षकको बजेट, त्यो टोटल बजेटमा पर्सेन्टको आधारबाट हामीले त्यसको घटाउने कुरा हुन्छ। समग्र बजेटको जस्तै हामीले 1 लाख उठाउँथ्यौँ भने अब त्यसलाई 100मा पर्सेन्ट लाएर सो बमोजिम छुटिएको अङ्कलाई पर्सेन्टमा भागा लाएर घटाउने के अरे गर्ने गरेको छ। तर यसो गर्दा गर्दै पनि यहाँ के देखिन्छ भन्दाखेरि वडाहरूमा पठाइएको आन्तरिक स्रोतको बजेट तपाईँहरूले अघि भन्दै हुनुहुन्छ, एक दुईवटा प्रश्न उठाउनुभयो, यस नगरपालिकामा चाहिँ सबै शाखा महाशाखा सबभन्दा बढी सामाजिक महाशाखामा चाहिँ कार्यक्रम भएको देख्नुहुन्छ, 1 लाख 2 लाख बढी हुन्छ हुन चाहिँ अब देखिराख्नु भएको छ। प्रश्न उठिरहेको छ कि नगरपालिकाले सबै कार्यक्रमै गरेको जस्तो देख्नुहुन्छ। तर यहाँ कुरा कस्तो देखिन्छ भन्दाखेरि वडाहरूले एभरेजमा वडाहरूको चाहिँ नि नगरको चाहिँ आन्तरिक स्रोतको खर्च परिचालन करिब करिब 60% एभरेज देखिन्छ। नगरपालिकाले यहाँबाट यता माथिबाट खर्च हुने पर्सेन्ट चाहिँ नि 53% वरिपरि खर्च गरेको देखिन्छ आन्तरिक स्रोतको। तर यद्यपि तपाईँहरूले जुन पीडा जुन मर्मका साथमा विषयवस्तु राख्नुभएको छ, अघि मैले भने हाम्रा केही विमतिहरू, केही फरक मतहरू, केही आशाहरू, केही अपेक्षाहरू प्रदेश सरकारसँग हुन्छन्। तपाईँ सुन्नु न, यो बारेमा अर्को कार्यपालिकाको बैठकमा विस्तृत ढङ्गले चाहिँ हामी तपाईँलाई जानकारी गराउँछौँ। ल अहिले सुन्नु न, यो धेरै सवाल जवाब अहिले सुन्नु न, तपाईँले उठाउनु भएको प्रश्नको
सरले भनिदिनु पर्यो कि भेषा सरले भनिदिनु पर्यो, भेषा सर तपाईँले भनिदिनु पर्यो कि कुन
सुन्नु न, तपाईँ सुन्नु न, फेरि पनि म भन्दैछु यही प्रश्नको जवाफ तपाईँले सब सुन्नु न, अहिले यसलाई स्थगित गरौँ न, मैले अर्कोचोटि गरौँ, यसको जवाब अलिक हामीले दिउँला। ल
अर्को मिटिङमा आउने मेयर सर यो
अब अर्को कार्यपालिका बैठक बसिहाल्छ त, अज्यू बसिहाल्छ त, बसौँ न।
यो चाहिँ क्लियर हुनु पऱ्यो कि म 4 वर्ष म पनि जिरो छु, म त वडा अध्यक्ष जिरो छ, वडा नम्बर 10 पाउने पर्सेन्टेज कति हो 8 10को भनेर भनेपछि जनताले त्यत्तिकै जिरो अनभिज्ञ छ।
ल हुन्छ, ल अहिले अब यो होइन, तपाईँ सुन्नु न,
क्लियर भनिदिनु पऱ्यो के यो आधारमा चाहिँ होइन।
अब यो
क वर्गको वाडा यतिवटा छ, ख वर्गको वाडा यतिवटा छ, जनसङ्ख्या यतिवटा छ, घरधुरी सङ्ख्या यतिवटा छ, यो आन्तरिक
सुन्नु न, यो अब तपाईँ सुन्नु न, तपाईँको तर्क राखिराख्ने कार्यपालिकाको चाहिँ यो जुन ओज मर्यादा र गरिमालाई यसरी चाहिँ सवाल जवाब गरिराख्ने हो भने अब त्यो ठिक जस्तो लागेन मलाई।
होइन सरी क्लियर चाहिँ हुन्छ।
म कार्यपालिका सचिवलाई फेरि पनि म आग्रह गर्न चाहन्छु, यो सवाल जवाब गरिराखौँ नराखौँ। मैले जुन विषयवस्तु राखिरहेको छु, अब अहिले कर्मचारी साथीहरूलाई उभ्याएर ठिङ्रो लाएर वा यो गर त्यो गर भनेर अहिले बोल्छ भने बोल भनेर यो प्रश्न पनि सही भएन के। यो विषयमा हामी जवाब दिन्छौँ, हामीले दिन्छौँ, यो कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु र यसलाई धेरै सवाल जवाब नगरौँ के।
ल ठिक छ।
अर्को अब यो सफारी टेम्पू भाडा दर र त्यसले नागरिकलाई परेको असर, त्यस कारणले गर्दाखेरि नागरिकले उठाएको आवाज र नगर बस सञ्चालनको बारेमा जुन कुरा 16 नम्बरका वडाज्यूले एकदम मर्मका साथ राख्नु भएको छ, हाम्रो आग्रह, हाम्रो अनुरोध टेम्पू चालक र सफारी चालकज्यूहरूलाई हामीले के भनिरहेको छौँ भन्दाखेरि जुन नगर दर रेट नगर कार्यपालिकाबाटै हामीले एक ढङ्गको चाहिँ विभिन्न मतलब उहाँहरूको सङ्घहरूसँग समन्वय सल्लाह गरेर एउटा चाहिँ दर रेट कायम गरिएको छ। एउटा दोडा चाहिँ अलिकति केही प्रश्न उठेको छ, त्यसबारेमा केही करेक्सन गर्न सकिन्छ भनेर अस्ति एक ढङ्गको छलफल हामीले गराएका छौँ। त्यसलाई अलिकति म्यानेज गरेर गइयो भने यो दर रेट ठिकै हो भन्ने हामीलाई लागेको छ। यो नगर दर रेट नगरले तयार गरेको रेटलाई उहाँहरूले अक्षरशः पालना गर्नुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। फेरि यो अक्षरशः पालना गर्दै गर्दा नागरिकलाई उहाँहरूले दुःख दिनुहुन्न भन्ने हामीलाई पूर्ण विश्वास पनि छ। अब त्यस्तो स्थिति आयो भने अब हामीले नगर कार्यपालिकाले नै अब बजेटकै व्यवस्था गरेको छ। भोलि त्यस्तो अवस्था आयो, नागरिकको चाहिँ नि भावनालाई, नागरिक आस्थालाई सम्बोधन गर्नुपर्ने अवस्था आयो भने हामीले अप्सनसहित अगाडि बढेको कुरा पनि तपाईँलाई म जानकारी गराउन चाहन्छु। र यो प्रश्न अहिले अलि बढी उठिरहेको छ र कार्यपालिका को बैठकको एकमुष्ट आवाज, एकमुष्ट अनुरोध के छ भने सम्पूर्ण सिटी सवारी चालक, सवारी चालक ज्यूहरूलाई नगर कार्यपालिकाले गरेको निर्णयलाई कार्यान्वयन गरेर नगरको चाहिँ नि बस पार्क सञ्चालनमा चाहिँ सेवा प्रवाह गरिदिन निम्ति अनुरोध समेत म गर्न चाहन्छु। अब यो घर, यो अस्तिदेखि उठिरहेको छ घरको चाहिँ नि अब यो अलिकति वडाहरूलाई पनि चाहिँ नि हामीले अधिकार दिनु पर्यो। सबै कुरा चाहिँ नि घर नक्साका सम्बन्धी विषयवस्तुहरू नगरपालिकामा रह्यो, करिब कति हजार स्क्वायर फिटभन्दा मुनिका वा अरू के के शीर्षक बनाएर दिनु पर्यो। हामी पनि चाहिँ नि हाम्रा पनि चाहिँ अमिनहरू छन्, इन्जिनियर छन्, उनीहरूले काम गर्न सक्छ, हामी गर्न सक्छौँ भन्ने कुरा 16 अध्यक्षले राख्नुभएको छ। यो एकदम मननयोग्य छ। हामी यो विषयमा छलफल गरौँला। अब अहिले नै हामीले इमिडिएट डिसिसन गरिहाल्ने स्थिति छैन, यसका थुप्रै प्रोसेसका कुराहरू छन्। अब यो छलफलको विषयवस्तु इन्डोर मतलब इन्डोर गराउनु भएको छ, यसका लागि म 16का वडाज्यूलाई म धन्यवाद दिन चाहन्छु। यस्तै गरी वडा नम्बर 19का वडाध्यक्षज्यूले उठाउनु भएको प्रश्न छ, मदन भण्डारी राजमार्ग गइसक्नु भएछ, कुरा उठिसक्यो, उहाँ पनि गइसक्नु भएछ, यसरी नगइदिए हुन्थ्यो प्रश्न उठाइसकेपछि। अब यो मदन भण्डारी राजमार्गको मापदण्डको बारेमा नगर कार्यपालिकाले एउटा चाहिँ नि समिति नै निर्माण गरेको छ र समितिको निर्णय मतलब प्रतिवेदनको आधारमा हामीले अगाडि बढ्ने भनेर निर्णय नै गरिसकेका छौँ। सो कारणले गर्दाखेरि अब धेरै अहिले इमिडिएट तातै खाउँ जली मारौँ जली मरौँ जस्तो नगरौँ र यसको व्यवस्थापन गर्ने जिम्मा हामी सबैको साझा दायित्व हो। नगर कार्यपालिकाले जिम्मेदारी बोध गरेरै अब त्यो समिति निर्माण गरेको कुरा पनि तपाईँलाई म जानकारी गराउन चाहन्छु र हामी यसलाई चाँडै निष्कर्षमा हामी पुर्याउँछौँ। हाम्रो विकासजी जो कार्यपालिका सचिव हुनुहुन्छ, उहाँले सप्तरङ्गी पार्कलाई असाध्यै मर्मका साथ दुई तिनवटा बैठकमा उठाइसक्नु भएको छ। अब यो के अरे हामीले तपाईँको अहिले हाम्रो कार्यपालिका सचिवहरूको हातमा हामीले नीति तथा के अरे नीति कार्यक्रम हामीले तपाईँहरूको हातमा हामीले दिएका छौँ। अब यसमा सम्बोधन गर्नुपर्छ भन्ने छ। हामीले अङ्कमा सम्बोधन गरेपछि मात्रै व्याख्या गर्न सजिलो हुने भएकोले गर्दाखेरि अब मतलब मान्छेले भाषण होइन रासन चाहिन्छ भन्ने कारणले गर्दाखेरि अङ्कमै अब केही गर्न सकिन्छ कि बिचमा सल्लाह गरौँ, तर कार्य यो एकदम मननयोग्य नै छ। सप्तरङ्गी पार्कलाई हामी आय आर्जनको रूपमा यसलाई किन विकास गर्न सकेनौँ? हामी निर्वाचित भएर आएको 4 वर्ष भइसक्यो अनि अरू थुप्रै पार्कहरू थुप्रैहरू निर्माण गरियो, तर सप्तरङ्गी पार्क जो अलरेडी तयारी अवस्थामा छ त्यसलाई हामीले पूर्वाधारहरू केही थपथाप गरेर चाहिँ जाने भने ठुलो आम्दानी स्रोत बनाउन सकिन्छ, त्यो चाहिँ गर्न सकिरहेको छैन। अब यसलाई हामीले सम्बोधन गरेर जानुपर्छ नै जस्तो मलाई जानुपर्छ भन्ने लाग्छ। अब यो पब्लिक पार्टनरसिपमा लैजाने हो वा नगरपालिकाले लाने भन्ने बारेमा यो छलफल गर्न सकिन्छ। होइन, अब संसारमा विभिन्न खालका मोडेलहरू छन्, तर अहिलेसम्म हामीले धरान उपमहानगरपालिकाले हाम्रो नगरपालिका स्तरबाटै नगरपालिका आफैले सञ्चालन गर्दै चलाउँदै आएका पार्कहरू भएको कारणले गर्दाखेरि अर्को पब्लिक पार्टनरसिप मोडेलको चाहिँ छलफल चाहिँ हुनसक्छ, तर अहिलेसम्म हामीले अपनाएको मोडेल चाहिँ हामी आफैले सञ्चालन गरिएका छौँ। यीहरू विभिन्न पार्कहरू पनि छन्, त्यसको संरक्षण विकासका निम्ति योगदान गरिएको कुरा जानकारी गराउन चाहन्छु। हस्पिसको बारेमा अघि धन्यवाद दिइसक्नु भएको छ। अब वार्ड नम्बर 20 का अध्यक्षज्यूले अब लेख्नुभएको एउटा पत्रै पढिसक्नु भएपछि सो कुरालाई नगर कार्यपालिकाले अनुमोदन गरेको छ। त्यो एकदम मानवतासँग सम्बन्धित, मानवीय प्रश्नसँग सम्बन्धित त्यस्तो महान काम गर्दै गर्दा हामी नगरपालिकाले किन योगदान नगर्ने भन्ने हामीलाई लागेर नै हामीले त्यसलाई स्वीकारेका छौँ। र अर्को कुरो अब सो ठाउँमा पुग्नको निम्ति पूर्वाधारमा केही योगदान गर्नुपर्छ, मैले त 20 नम्बरबाट गरिरहेको छु भन्ने कुरा उहाँले गरिराख्नु भएको छ। त्यो ठाउँमा हामी अब एकपटक हामी प्रमुख प्रशासकज्यू र हामी पनि एकचोटि हेर्न जान्छौँ, अवस्था परिस्थिति के हो, हामीले नगरका स्रोत र साधनहरूलाई प्रयोग गरेर केही गर्न सकिन्छ भने त्यस्ता संस्थाहरूको निम्ति हामीले योगदान गर्नुपर्छ भन्ने मलाई लाग्दछ। अब यो विज्ञापनको बारेमा छ, विज्ञापनको बारेमा भित्र छलफल चलि नै रहेको छ। अब त्यहाँ अलिकति केही अङ्कहरू ब्रेकडाउन गरेर पत्रकारको सङ्घको सहकार्य भनेर एउटा चाहिँ नि कार्यक्रम भनेर एउटा लाइएको त छ, अरू थप पनि हामी छलफल गर्न सक्छौँ होइन। अब त्यही नै अन्तिम निष्कर्ष भन्ने हुँदैन। अब यो लोक कल्याणकारी विज्ञापनको बारेमा हामी यो बिचमा ब्रेकडाउनको बारेमा अरू थप त्यहाँ भएमध्येका शीर्षकहरूमध्येबाट केही न केही हामी सम्बोधन गर्ने भनेर सोचेका छौँ छलफलका क्रममा। सबै ब्रेकडाउन अहिले आउँदैनन् पनि, अब फाइनल ब्रेकडाउन आउन बाँकी नै छ। अब यो दरबन्दी मिलानको कुरा नगर कार्यपालिकाले नै स्थगित गरेको कारणले गर्दाखेरि अब अलि बृहत छलफल गरेर कार्यपालिकामा ल्याउने भनेर चाहिँ कुरा गरिएको थियो। यो चाहिँ आकस्मिक जस्तो हामीले पोहोर साल एक दुईवटा हाम्रा बजेटहरू सङ्घ र प्रदेशका बजेटहरूलाई हामीले कार्यान्वयन गर्ने क्रममा केही कठिनाइहरू, केही जटिलताहरू आएको कारणले गर्दाखेरि दर रेट पास गराउने भनेर चाहिँ अगाडि बढ्ने भएको कारणले गर्दाखेरि त्यतातिर अलि जोड गरेको कारणले गर्दाखेरि यो अलिकति सेरोमा पर्न खोजेको जस्तो देखिन्छ, तर त्यो सत्य होइन। यसलाई हामीले सम्बोधन गर्नुपर्छ जस्तो लाग्छ। अब यहाँ बजेट ब्रेकडाउनको कुरा गर्नुभएको छ। यो बजेट वास्तवमा अघि यहाँ सबै कार्यपालिका सचिवले उठाउँदै हुनुहुन्थ्यो। अस्ति कार्यपालिकामा निकै घम्साघम्सी पनि पर्यो, हामीले हाम्रो मनका तितो पनि ओखल्यौँ। अब ब्रेकडाउन भनेको के भन्दाखेरि विषयगत समितिहरू वडाहरूलाई ब्रेकडाउन गरेर के अरे चाहिँ नि बजेट तर्जुमा समितिमा प्रस्तुत गरेर त्यहाँबाट अनुमोदन गरेर नगर कार्यपालिकामा ल्याउने कानुनी व्यवस्था छ हाम्रो चाहिँ नि ऐनमा, के अरे यहाँको अहिले विधिमा त्यो व्यवस्था छ। अब पोहोर साल परार साल चाहिँ के थियो भने त्यो ब्रेकडाउन आइसकेपछि बाँकीहरू अरू थप ब्रेकडाउन गर्ने चलन पनि थियो, तर विधिवत के भन्दाखेरि हामीले हाम्रा ब्रेकडाउनहरू नगर बजेटमै के अरे बजेट तर्जुमा समितिमै हामीले प्रस्तुत गर्ने गरेका छौँ र सबै महाशाखाका साथीहरूले पनि वडाहरूले पनि त्यही गर्ने व्यवस्था छ। अब कहिलेकाहीँ भइआएको चलिआएको कुराले गर्दाखेरि कहिलेकाहीँ हामीलाई असहज भएको कारणले असहज लाग्न सक्छ, त्यसलाई पनि हामी व्यवस्थापन गरौँला। अब यो सडक पूर्वाधार शुल्कको बारेमा वडाध्यक्षज्यूले पनि फोन गर्नुहुन्छ, वडाध्यक्षज्यूले धेरैवटा बैठकमा राख्नु भएको छ। उहाँको कुरा हामीले सुनवाई नगर्ने भन्ने प्रश्न हुँदैन। त्यहाँका नागरिकहरूले पनि फोन गरेर अस्ति तपाईँले सम्झौता गरेको कुरा कार्यान्वयन गर्नु भएन भन्ने छ। हामीले यो नगरसभा 21 गते सकिसकेपछि हामी यसलाई अब नयाँ स्थानान्तर अब उठाउँदै नउठाउने भन्ने चाहिँ छैन, हामी नयाँ ठाउँमा स्थानान्तरण गर्ने भनेर हामीले भनेका छौँ। मैले त्यही वचन चाहिँ नि बारम्बार मैले अध्यक्षज्यूलाई पनि दिएको थिएँ। नगरसभा सक्ने बित्तिकै यसलाई हामी नयाँ ठाउँमा त्यतिखेर चाहिँ गरिएनछ भने अरू थप प्रश्न उठ्नेछन्, उठ्दाखेरि हामी त्यो जवाबहीन हुनेछौँ। त्यसले त्यो तयारी गरेको कुरा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। अब बाँझगारा 8 गको बारेमा अब साथीहरूले भन्दै हुनुहुन्थ्यो, माथि डाँडा घोपा जस्तै लेखिदिनु न हजुर भन्दै हुनुहुन्थ्यो। अब धरान 13 को चाहिँ नि त्यो बाँझगारा 9 गको बारे जस्तै कार्यपालिका निर्णय गरोस् न भन्ने कुराहरू पनि एकदम राखिराख्नु भएको छ। त्यो 8 गको बारेमा हामी सकारात्मक छौँ। अलिकति नगर कार्यपालिकालाई पनि अप्ठ्यारो नपर्ने गरी, हाम्रो टिमलाई पनि अप्ठ्यारो नपर्ने गरी नागरिकलाई सहज हुने सहजीकरण गर्ने हामीले सोचेका छौँ। अलिकति केही विषयवस्तुहरू अलिकति थोरै क्लच भएको कारणले गर्दाखेरि अलिकति लम्बिएको हो, यसप्रति हामी क्षमा प्रार्थी पनि छौँ। मैले धेरै पटक बोलेको छ, प्रमुख स्तरीय निर्णयबाट त्यसलाई चाहिँ नि सच्याउने कि भन्ने कुरा पनि चलिरहेको थियो, फेरि कार्यपालिकामा लगेर अनुमोदन गराएर गर्ने कि भन्ने पनि थियो। कतिपय प्रश्नहरू हामीले प्रोसेसमा कसैले अप्ठ्यारो नपर्ने गरी गर्नुपर्छ भनेर अलिकति लम्बिएको कुरा म तपाईँलाई जानकारी गर्न चाहन्छु। अब तपाईँले भनेको कुरा ठिक छ, आजै भइदिए राम्रो हुन्थ्यो भन्ने छ। त्यो स्पिड युवा स्पिड हो, तपाईँ युवै हुनुहुन्छ, त्यसलाई मैले अन्यथा मानिनँ। तर हाम्रो कार्यपालिकाको अवस्था व्यवस्था र कानुनका कुराहरू छन्, त्यसलाई हामी सायद निष्कर्ष निकाल्छौँ जस्तो मलाई लाग्छ।
चाहिँ लिड हामीले जोडेर दिन सक्छौँ होइन। त्यो हाम्रो रेट एनालिसिस गर्दा आज यो रेट पास भएपछि अब यसको आधारमा हामीले दर विश्लेषण फेरि गर्छौँ। दर विश्लेषण गर्दाखेरि चाहिँ लिडको आधारमा जस्तै अब एक एक किलोमिटर अथवा 500-500 मिटरको त नभनौँ, तर कम्तीमा एउटा सर्टेन चेनेज राखेर जस्तै 5 किलोमिटर अथवा 10 किलोमिटरभन्दा टाढा भयो भने चाहिँ त्यसमा यसरी थप्न सकिन्छ भन्ने एउटा चाहिँ एनालिसिस गर्न सकिएको, गरेर पास गर्न सकिएको खण्डमा चाहिँ यहाँ पाउने यहाँको रेट र माथिको रेटमा अलिकति फरक पर्न सक्छ भन्ने चाहिँ हो।
ल, यही कुरालाई समेट्दै यो नगर बजेट पास गरौँ। फेरि विविधमा नगरपालिकाबाट थप रु 30 लाख विनियोजन गरी 90 लाख पुर्याउनु पर्ने छ।
नगर कार्यवाहक प्रमुखलाई थाहा हुनुपर्ने, प्रमुख प्रशासकले थाहा हुनुपर्छ। हामीले सिलिङ कार्यपालिकाले पास गरिरहँदाखेरि जो वडागतको चाहिँ नि कुल 50 लाख भनेर भनियो, त्यो यकिन आएको रहेनछ कि त्यहाँ चाहिँ झन्डै झन्डै 3 करोडको हाराहारी छ कि हौ, नगरको पनि पूर्वाधारको बढिया छ भन्ने बुझियो। त्यस कारण जानुपर्दा यो छुट्टै त्यो छुट्टै लाँदाखेरि कुन बाटोबाट जाने, त्यसो भन्दा यो हो कि होइन, आधिकारिक महाशाखाका चाहिँ नि विषयवस्तुसँग जोडिएको उहाँले बोल्नु पर्यो।
त्यो त पूर्वाधारको
होइन भने बजारमा के छ हामीले सुन्न आएको चाहिँ 1 करोड 50 लाख रुपियाँ एक वडाहरूको चाहिँ दायित्वमा जाने भन्ने कुरा चाहिँ त्यहाँ लेखिएको छ। हामी सिलिङमा छलफल भएकै हो, कार्यपालिकामा मजबुत छलफल गरेर अगाडि बढेकै हो। तर अहिले यता कता सुन्न आएको चाहिँ पैसा बढ्यो, झन्डै झन्डै 3 करोडको हाराहारी वडामा चाहिने भयो, 2.84को हाराहारी, नगरको पनि पूर्वाधारमा त्यसरी दायित्वमा जाने खालको वडागत आएको हुँदा कति पुगेन यकिन गरेर जानु पऱ्यो क्या, यसलाई मात्रै लिएर जानु पऱ्यो।
सुरजजी, तपाईँ आउनु यता
अर्को सुन्नु, अर्को मैले यसैमा राखेँ, वडामा आफ्नो आफ्नो खालको छौँ, तल म जानै पर्ने हुन्छ। अर्को चाहिँ विषयगत 5वटाको जो जो आउँदैछ ब्रेकडाउन, त्यो विषयगतको आउँछ नै, वडाको पनि 15 करोडको आउँछ, आइहाल्छ, वडागतको आउँछ नै 11 गतिभित्रमा।
तपाईँ हाम्रो पूर्वाधारको आएन कि?
अलिक सुन्नु है हजुर।
पूर्वाधारको कति
तर यहाँ के छ भन्दा गत सालको अनुभवमा जसरी नगर गौरवको चाहिँ 12 करोड छ, ती 12 करोडको ब्रेकडाउन 1 to 1 आउनु पऱ्यो। किनभने अघिल्लो साल त निवर्तमान नगर प्रमुखज्यूले त अगाडि नै ल्याउनु भएको थियो, त्यही कारण यो ढङ्गले त्यो अलिक पोको परेको छ, त्यसलाई पनि ब्रेकडाउन 1 to 1 आउनु पऱ्यो। 3 करोड चाहिँ नि यो नगर भिजनमा छ, त्यो पनि 1 to 1 आउनु पऱ्यो भन्ने कुरा चाहिँ पछि रस्साकसी नगरिकन आदरणीय नगर प्रमुखज्यूलाई यो छुटेका जोड्ने क्रममा जोड्दै जाँदा कति जोडिने, कहाँबाट जोडिने, माथिबाट आउने कि तलबाट आउने कि दायाँ बायाँ जाने कि कताबाट कुन कोषबाट जोडिने हो, त्यो प्रस्टिनु पऱ्यो। अहिले टाउको लुकाएर यहाँ ऊ छ भन्ने भोलि गएर चाहिँ नि समस्यामा जानु हुँदैन। यथार्थको धरातलमा उभिएर हाम्रो बैठकमा आज सम्बन्धित पक्षले बोलेर अनि ब्रेकडाउन आउँदा पारदर्शी आउनु पऱ्यो।
कति भयो अरे हाम्रो जम्मै अघि लेख्नु भएको चाहिँ
11 गतिभित्र वडाबाट आउनु पऱ्यो, विषयगतको पनि आउनु पऱ्यो 5वटाको।
यहाँ लेखिदिनु त कति रहेछ हामीलाई 90 पूर्वाधारतर्फ
त्यसै गरी चाहिँ यो के नगर प्रमुखको आउनु पऱ्यो, त्यो नगर गौरवको आउनु पऱ्यो।
3
अब यो आउने त्यो त्यो नआउने भन्यो भने फेरि पनि लफडा नहुने गरी अगाडि बढ्नुपर्छ है, बढोस् भन्ने पनि शुभकामना दिँदै मैले यति सुझाव राखेँ हजुर।
यति हुनु पर्यो सबै। अब हामीले बजेट सीमा निर्धारण समितिको बैठक बस्यौँ, सीमा तय गऱ्यौँ। सीमा तय गरेर हामीले बजेट हामीले चाहिँ नि एक ढङ्गको चाहिँ नि सिलिङ वडाहरूमा पनि पठाइसकेका छौँ। यद्यपि बिचमा छलफल गर्ने क्रममा एक दुईवटा कुराहरू थपिएका छन्। वडागत दायित्व पनि हामीले जे अनुमान लागेका थियौँ त्यसमा पनि अहिले फाइनल गर्दाखेरि बढेर आएको। नगरको पनि पहिले हामीले जे प्रस्ताव गरेका थियौँ त्यसमा पनि केही प्लस भएर आएको। यसै गरी सामाजिक तर्फको पनि अब अलिकति ठुलै अङ्क थपेर आएको कारणले गर्दाखेरि यसलाई अलिकति हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ। यसो गर्दाखेरि यहाँ सबैले सबै कुरा मिलाएर लैजानुपर्छ। अब हामीले कुन कुन शीर्षकबाट अलिकति अदल बदल थपघट गरेर हामीले चाहिँ यसलाई व्यवस्थापन गर्ने भन्ने कुरामा अलिकति छलफल गर्दाखेरि कोही नरिसाइकन, कोही दुखी नभइकन अब यसलाई व्यवस्थापन छ। अहिले करिब करिब 2 करोड 67 लाख चाहिँ हामीले अङ्क निकाल्नुपर्छ र यता 25-30 गरेपछि जम्मा कति भयो?
25 र 30ले 50, 55 भयो। अनि यता 2 करोड 67ले कति भयो? 3 करोड पुग्यो होइन त? 3 करोड 12 लाख भयो। यसलाई यसो गरौँ के, अब कसो गरौँ भने यो अन्यथा नमान्नु है ल, अब यो प्रस्ताव हो साथीहरू, नरिसाउनुहोस् है, बनाइसक्यो, सबैलाई चाहिँ आवश्यकै छ। यो 2 करोड 67 लाखमा दुईटा शीर्षकबाट 1-1 करोड निकालौँ, त्यो 26 करोडबाट 1 करोड निकालौँ, अनि यता 15 करोडबाट पनि 1 करोड निकालौँ, 2 करोड पुग्यो। निकालौँ भन्दाखेरि त्यहाँबाट सम्बोधन गर्ने गरी, अनि अर्को यो 67 लाख पनि यता गौरव नगरबाट एड्रेस गर्ने गरी, 67 लाख पनि नगर गौरवबाट एड्रेस गर्ने गरी यसलाई यता सुन्नु न, मैले अलिकति भनौँ न, भन्न दिनु न, त्यसो गरौँ होइन। अनि यति गरी फेरि 55 लाख पुग्दैन रहेछ हौ, केबाट गरौँ त्यो चाहिँ?
अहिले यस्तो छ,
होइन सुन्नु न, मैले भने यो अङ्क अदल बदल नगर्ने।
तपाईँलाई मेरो सुझाव नि, पहिला कि त सिलिङको बैठक बसौँ तुरुन्तै, भोलि बैठक बसौँ। यसरी तपाईँको चाहिँ नि यो के आइदिइहाल्छ, एउटा सामाजिक संस्था जस्तो नगरौँ, सरकारको बैठक यो त्यो विधि प्रक्रिया पुरा गरेर आइसकेपछि आज मैले अघि कुरा निकालेँ, आज यहाँ यो तपाईँको 60मा 30 किन कम भयो, त्यत्रोपल्ट सिलिङको हामी बैठक बसिरहेको छौँ, त्यतिखेर किन अड्कल गरिएन?
आयो अब के गर्ने त,
अनि वडाको चाहिँ नि दायित्व 1 करोड 50 लाख भएर पटक पटक सोद्धा यति नै हो भने अहिले कहाँबाट बढेर आयो, आकाशबाट बढ्यो कि पतालबाट बढेर आयो? यति यकिन गर्नु सकिएन भने हामी सिलिङको एउटा सूत्र तरिका हुन्छ, सिस्टम हुन्छ कि त्यो सिलिङ निर्धारण गर्दाखेरि वास्तवमा हामीले फाइनल गरे होइन, यति बराबरको गरी भनेर कार्यपालिकामा छलफल बहस गरेर अनि वडामा यो यो तरिकाले हो भनेर आम्दानी तथा त्यसको परिकार पठाइसकेपछि त्यो अनुसार वडामा तयारी भएको छ भने अहिले आएर कुशासनयुक्त एकात्मक कालको ढङ्ग तरिकाले यति यति काटौँ भने त्यो सम्भव छ?
के छ के
त्यही कारणले यतिका बिचमा अहिले कुरा मिल्न सम्भव छैन। त्यसको जसरी जन्म्यो त्यो ढङ्गले बजेटमा त्यो ढङ्गले छलफल गर्न जाउँ अनि हेर बिताउँ, मेरो सुझाव हो।
यसो गरौँ नि त्यसो भए म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि अब यो विशेष गरेर अलिक गाँठो परेको चाहिँ एक दुईवटा कुराहरू छन् के। अघि सामाजिक विकास समिति, सामाजिक विकास महाशाखादेखि आएका कुरा, त्यही बस पार्क व्यवस्थापनकै कुरा पनि अङ्क जस्तै भानुचोकको हामीले चाहिँ सौन्दर्यकरणको निम्ति छुट्याएको बजेट त्यही एउटा स्टेजै नपुग्ने जस्तो देखियो लागत इस्टिमेट हेर्दाखेरि। अनि लगायत अब नगर अस्पताल सञ्चालनको निम्ति हामीले छुट्याएको पनि केही कुराहरू आइरहेछन्। नगर यो हाम्रो नगर कार्यपालिकाले अब के गरौँ भन्दाखेरि बजेट सीमा निर्धारण समितिको बैठक हामी भोलि बिहान हामी डाक्छौँ, हामी समितिको बैठक डाक्छौँ र समितिले केही हामी हेरफेर गर्ने गरी अब अगाडि बढ्छौँ। त्यसो गर्दाखेरि यो धेरै हल्ला खल्ला पनि भएन, किन झैझगडा गरिराख्नु बेकारमा, मिलेरै बनाऊ यत्रो त होइन, अब अलिकति थोरै नमिलेको कुराहरूलाई मिलाउनको निम्ति अब फेरि किन मातापक्ष गर्ने, किन हिलो सेवासेव गर्ने, म यही कुरा राख्न चाहन्छु। र भोलि नभनौँ, अब यहाँ सिलिङ समितिका साथीहरूसँग अब सल्लाह गरेर सकभर भोलि बिहान फर्स्ट आवरमा हामी फर्स्ट our हुन्छ कि भोलि लास्ट आवरमा हामी बसेर यो कुरा फाइनल गरेर हामी तत्त विषयगत समिति र वडाहरूलाई फेरि पुनः अर्को पत्र के अरे अङ्कको चाहिँ पत्रचार गर्ने कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यसो गर्दा राम्रो हुन्छ होला जस्तो लाग्यो अब यहाँ।
3-12 भन्दा बढ्नु भएन, बढ्ने त्यो कुरा सम्भव छैन है।
ल मैले यति कुरा गरेँ। अब बाँकी कुरा यो ख नम्बरतिर झरेँ मैले, ल विविधको खतिर कार्यालयका सम्पत्ति तथा बस पार्कका संरचनाहरूको बिमा गर्ने सम्बन्धमा यो पनि सिलिङमै आउँछ के। धरान उपमहानगरपालिकाको स्वामित्वमा रहेका कार्यालय, भवन, फर्निचर, विद्युतीय उपकरण, मेसिनरी, सवारी साधन तथा धरान 8 स्थित नयाँ बस पार्कमा रहेका टर्मिनल भवनमा आगलागी, प्राकृतिक विपद, दुर्घटना तथा अन्य सम्भावित जोखिमबाट हुन सक्ने क्षतिलाई मध्यनजर गर्दै प्रचलित कानुन बमोजिम बिमाका लागि डट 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 छ।
यो पनि छलफल चल्ने विषयवस्तु बनाउँ, अब कति लाग्न सक्छ हिसाब गरेर बजेट विनियोजन गरौँ भन्ने चाहिँ अलि ढिलो भयो हुन चाहिँ, त्यही भएर यो छलफलको विषयवस्तु भोलि सिलिङमा अलिकति गरौँ होला। मैले यति राखेँ, यो पनि अहिले नै पास गरिहाल्नु परेन। अब गमा बस पार्क प्रवेशको शुल्क छुट दिने सम्बन्धमा धरान उपमहानगरपालिकाको नयाँ बस पार्क सञ्चालनलाई व्यवस्थित, प्रभावकारी तथा यात्रुवाहक सार्वजनिक सवारी साधनलाई बस पार्कभित्रबाट नियमित रूपमा सञ्चालन गर्न प्रोत्साहन गर्ने उद्देश्यले 83 साउन 1 गतेदेखि 1 महिनासम्म सवारी साधनलाई बस पार्कमा प्रवेश शुल्क दिने छुट दिने निर्णय गरौँ भन्ने छ। अनि अर्को म तपाईँलाई एउटा प्रस्ताव राख्न चाहन्छु। यो धरान 20 मा चाहिँ नि एउटा हाम्रो वडाध्यक्षज्यूले पनि सिफारिस गर्नुभएको छ, धरान 20 का वडाज्यूले, यो विष्णु पादुकामा चाहिँ नेपाल हस्पिस केयर सेन्टरको भवन निर्माण गर्ने सातको अध्यक्ष बस्दिनु नजुर एकैछिन,
मैले गएको विषयमा के राख्नु कुरा भन्नु तिमी यहाँ दुईजना अनि छलफल भएर
तपाईँ एकछिन। म एउटा चाहिँ कुरा के गर्न चाहन्छु, म कार्यपालिका सचिवहरूलाई, हामी हाम्रो नगर कार्यपालिकाको बैठकलाई व्यवस्थित ढङ्गले सञ्चालन गरौँ, आलो पालो बोलौँ र आफूले उठाएका प्रश्नहरूको जवाफ कार्यपालिकाले दिने जवाफ कार्यपालिकाले दिन्छ, नगर प्रमुखको हैसियतबाट दिने जवाफ नगर प्रमुखले दिन्छ र हामीले उठाएका प्रश्न सान्दर्भिक र जवाबदेही हुनुपर्छ भन्ने कुरा म तपाईँलाई राख्न चाहन्छु। र अब आइन्दा हाम्रो कार्यपालिका बैठक, त्यही त म भन्दैछु, एकछिन सुन्नु। त्यसले गर्दाखेरि हामीले उठाएका प्रश्नको जवाफ फेरि मैले प्रश्न उठाएँ, अब बैठकमा बोलिहालेँ सक्यो भन्ने चाहिँ हुने छैन। अबदेखि उता हामी मानिलिउँ नगर प्रमुखज्यूले वा हामी कोहीले पनि यो बैठकको मर्यादाभन्दा बाहिर प्रश्न उठायो भने त्यसको जवाफ दिएर मात्रै फेरि बैठकहरू सञ्चालन हुने भन्ने पनि म जानकारी हुन्छ र अज्यूलाई राख्नुहोस्। हस्, धन्यवाद।
आगमनमा अप्ठ्यारो परेको छ नगरवासीलाई। यसलाई अब स्पष्ट रूपमा भन्नुपर्दा 5 बजीदेखि बेलुका भान्चोक, लक्ष्मी सडक मास्टर आउनलाई कठिनै छ, बिहान राति नै जानु पनि कठिनै छ। नगर बस सञ्चालनका लागि मैले केही शर्तहरू अथवा सुझावहरू राख्न चाहन्छु मेयर साहब। यो हामीले देख्यौँ नगर बस सञ्चालन सकिन्छ सकिँदैन त्यो म जान्दिनँ, हाम्रो यहाँ टेम्पो व्यवसाय पनि हुनुहुन्छ। तर हामीले त्यो 55 र 59 हिसाबमा के देख्यौँ भन्दा दुईवटा नगर बस चल्छ पूर्वाञ्चल मोटर सिन्डिकेटको। हामीले कोमल सुब्बा भन्ने हुन्थ्यो धरान टेम्पो, उहाँलाई तेल दिएर पर प्रहरी कार्यालयबाट बिबी त्यो माछा भौडीबाट महादेव चोक हामीले पठायौँ, सक्षम भयौँ। यो नगर बस सञ्चालनलाई हामी यो नगर कार्यपालिकाले आह्वान गरौँ व्यवसायीहरूलाई, धरान नगर बस सञ्चालनको लागि आह्वान गरौँ। आर्थिक वर्ष 83-84 कर छुट दिउँ, एक महिनासम्म ठुलो बस 42को बस हो भने 10 लिटर एक दिनको दुईवटा बसलाई हामी उपलब्ध गराउँ, मिनी बस हो भने 5 लिटर गराउँ र नगरवासीलाई सुविधा सम्पन्न गराउँ। यही कुरा जानकारी गराएँ।
विविध आयो होइन,
विविधमा आएको छैनौँ कि अब थप होइन सकेका छैन, विविध सकेपछि छलफल गरौँ, त्यही ढङ्गले गरौँ होइन। यो अहिले एजेन्डामा जाउँ भनेको कारणै यही हो क्या, मैले सकेको छैन कि।
गएको पास भयो, गएको पास भयो, अब सकिन्छ त विविध
हजुर गएको पास भयो। अब एउटा अर्को एउटा प्रस्ताव पनि छ क्या नि, त्यस पछाडि गरौँ न।
म एउटा राखिहाल्छु नि, आखिर मौखिक त हो, विविध त सक्यो नि त।
एउटा मौखिक लिखितै छ कि एउटा प्रस्ताव गर्छु ल, एकछिन बस्नु त, म यो विषय पढ्छु
गएको त यहाँ सकिसक्यो त
होइन। अर्को एउटा आएको छ कि हामीले एक्स्ट्रा आएको छ कि
ए एक्स्ट्रा।
यो धरान 20मा एउटा नेपाल हस्पिस केयर सेन्टर गैर नाफामूलक संस्थाले एउटा चाहिँ नि भवन निर्माण गरिरहेछ। त्यो सेन्टरले चाहिँ नि दीर्घरोग तथा जीवनको अन्तिम अवस्थामा रहेको बिरामीहरूलाई मानवीय स्वास्थ्य सेवा प्रदान गरिने उद्देश्यले एउटा चाहिँ नि भवन निर्माण गर्न लागिराख्नु भएको छ, एउटा चाहिँ नि सेवा सञ्चालन गर्न लागिरहेको छ। सोको लागि त्यो भवन निर्माण गर्दाखेरि अब हामीले चाहिँ नि केही राजस्वहरू छुट दिनुपर्ने भएको कारणले गर्दाखेरि यो उहाँले प्रस्ताव गर्नुभएको छ र यो वास्तवमा मानवीय कुरा, स्वास्थ्यसँग सम्बन्धित रहेको कुरा, अझ विशेष गरेर चाहिँ उहाँले सेवाभावले निःशुल्क रूपमा सेवा प्रवाह गर्ने कार्यक्रम भएको कारणले गर्दाखेरि यसलाई नगर कार्यपालिकाले एकमतले यो छुटलाई अनुमोदन गरिदिनको निम्ति म अनुरोध गर्छु। अब यहाँ बोल्न चाहनुहुने कार्यपालिका सचिवहरूको नाम यहाँ टिपोट गरौँ, त्यस पछाडि हामी क्रमशः बोल्छौँ।
विवेक।
लिस्ट नाम टिपाउनु भएको छ, सोही बमोजिम म क्रमशः बोलाउँछु। अब अघिदेखि उठिराख्नु भएको छ, सुरुमा टिपाएको नाम चाहिँ फेरि हाम्रो 16को अध्यक्षज्यूले थियो कि सुरुमै अघि नै।
अब त्यो टिप्ने चलन थाहा भएन मलाई कि विधि मैले राखेँ ल मेरो सर।
अब चलने थाहा भयो, अब तपाईँलाई जानकारी भयो र अहिले चाहिँ अब उठिहाल्नु भएको कारणले गर्दाखेरि 12कै के अरे 10कै अध्यक्षज्यूलाई आफ्नो विषयवस्तु राख्ने निम्ति म अनुरोध गर्छु।
ल धन्यवाद नगर प्रमुखज्यू, कार्यवाहक नगर प्रमुखज्यूलाई। आज यस बैठकका अध्यक्षज्यू, प्रमुख प्रशासकीय अध्यक्षज्यूहरू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण शाखा महाशाखाका प्रमुखज्यूहरू, पत्रकार साथीहरूलाई एकमुष्ट रूपमा नमस्कार, अभिवादन। एउटा मेरो अब नबनिनु बनिँदैछन्, घाटा बजेट बनाउँदैछौँ, पास गर्दैछौँ, जसो तसो लड्दै तर्दै भए पनि होइन। र मलाई र क्युरियोसिटी र मलाई मैले नजानेको यो विषयमा नजानेको कुरामा चाहिँ अब मैले यस कार्यपालिका बैठकमा कुरा उठाएँ र नदेखेको नबुझेको कुरा अब तपाईँहरू यहाँ हुनुहुन्छ, कार्यवाहक मेयर छ, प्रमुख प्रशासक अधिकृत सङ्घदेखि आउनुभएको छ, यहाँ हाम्रो आर्थिक प्रमुख हुनुहुन्छ बेसरा सर होइन। मलाई अचम्म लागेको कुरा चाहिँ हामी जहिले पनि वाडादेखि 1 देखि 20 नम्बर वाडाको करहरू उठाइरहेका हुन्छौँ, सञ्चालन गरेर हुन्छौँ होइन। त्यो सञ्चालन गरिसके पछाडि तत्कालीन हामी धरान उपमहानगरपालिकाको ब्याङ्कमा जम्मा गर्छौँ अनि करहरू सङ्कलन गरिसके पछाडि प्रत्येक साल आर्थिक वर्ष नयाँ फेरिँदै गर्दाखेरि, नयाँ बजेट हुँदै गर्दाखेरि अब वडा नम्बर 10 को हकमा 1 करोड बजेट हामी धरान उपमहानगरपालिकालाई पठाएको हुन्छौँ। अनि त्यस पछाडि हामी नयाँ आर्थिक वर्ष अहिले 83-84 को बनाउँदैछौँ। अब यसमा हाम्रो सिलिङ 98 लाख परेको छ। 98 लाखदेखि अब तपाईँको यो सूत्रमा हामीले हाल्ने काम गरिसकेपछि नगरसभा सकिसके पछाडि, नगरसभा हाम्रो सफल भइसके पछाडि सूत्रमा हाल्ने चलन छ। सूत्रमा हाल्दाखेरि त्यो 98 लाखदेखि पढ्न जान्छ नेपाल सरकारको अनुदान, त्यस पछाडि राजस्व बाँडफाँड प्रदेशको र त्यस पछाडि तपाईँको आन्तरिकको बजेट छुट्टिन्छ। यो तिनवटा बजेट समग्र एकमुष्ट हुँदाखेरि चाहिँ 98 लाख धरान उपमहानगरपालिका वडा नम्बर 10 को वाडामा ब्रेकडाउन भएर सिलिङ आउँछ होइन। र त्यसमा पनि अझ कुनै बेला राजस्वको 25%, 40%, 35% घटेर बजेट आउँछ। यो मानेमा किन घाटा बजेट बनाएको हुन्छ होला भनेर त्यो अनुसार पठाएको हो कि धरान उपमहानगरपालिकाले नेपाल सरकार अनुदानको पैसा पनि बजेट घटेर आएको हुन्छ। र विशेष गरी हामीले आन्तरिक स्रोतमा जुटाइरहँदाखेरि, कर उठाइरहँदाखेरि 1 करोड हामीले धरान उपमहानगरपालिकामा पठाइरहँदाखेरि अब सूत्रमा हालिरहँदाखेरि हाम्रोमा भागमा पर्ने 30 देखि 32 लाख आन्तरिकको बजेट सूत्रमा चढाइएको हुन्छ। त्यसमा पनि तपाईँको 40%, 42% मात्र निकासा हुन्छ। यो पल्ट पनि त्यसै हो। यो कुन चाहिँ सूत्र कुन चाहिँ कार्यविधिमा छ, के कार्यविधि, एकदम अनभिज्ञ छु। 4 वर्षको दौरानमा अहिले हेरिरहँदाखेरि 1 देखि 20 वटा वडाको आन्तरिक कुन मूल उद्देश्यले, कुन कार्यविधिले चाहिँ कुन पर्सेन्टेजको हिसाबले चाहिँ छुट्याइएको हुन्छ आन्तरिकको, यति पठाउने उति पठाउने, कुन आधार कुन मूल सूत्र छ, कुन कानुनको ऐन दफा उपदफा छन्, त्यसमा आज हाम्रो कार्यवाहक मेयर साहबले अब तपाईँले बुझ्नुभएको छैन, तपाईँले दिनु पर्यो ब्रिफिङ, होइन भने सङ्घीयका के अरे हुनुहुन्छ हाम्रो तीर्थ सर, होइन भने हाम्रो राजस्व के अरे आर्थिकको भेषा सरले जवाब दिनुपर्ने हुन्छ। वार्ड म अरू वार्डको सोध्दिनँ है, धरान उपमहानगरपालिकाको आन्तरिक स्रोतको कार्यक्रमहरू चाहिँ सबै सम्पन्न भएर जान्छ होइन। मेरो वाडाको चाहिँ, हाम्रो 10 नम्बर वाडाको चाहिँ आन्तरिकको कार्यक्रमहरू ठप्पै र अरू वाडाको पनि त्यस्तै भएको होला सायद। यो आन्तरिकको हाम्रो कार्यक्रम चाहिँ केही पनि हुँदैन, नगरपालिकाको आन्तरिकको सबै कार्यक्रमहरू सकेर गएको हुन्छ। र कुन मूल उद्देश्यले, कुन मूल मन्त्रले चाहिँ यो आन्तरिक स्रोत बाँडफाँड हुन्छ, त्यो आज पर्सेन्टेज वडा नम्बर 10 को कति पर्सेन्टेजले छुट्याइएको छ भने त्यो विधि तपाईँहरूको के होला, यहाँ धरान उपमहानगरपालिकाको सञ्चालन गर्ने त्यो विधिको तपाईँले आज सार्वजनिक गर्नुपर्छ। म पनि अनभिज्ञ छु, धरान वडा नम्बर 10 को जनताले पनि जान्न चाहन्छ कि आन्तरिक स्रोत धरान उपमहानगरपालिका वडा नम्बर 10 ले 1 करोड माथि उठाइरहँदाखेरि चाहिँ यति पर्सेन्टले चाहिँ धरानमा चाहिँ फेरि धरान नगरपालिकाले चाहिँ वडा नम्बर 10 लाई चाहिँ यति पर्सेन्ट आन्तरिकको चाहिँ बजेट विकासको लागि जेसुकैको लागि भए पनि यति पर्सेन्ट चाहिँ ब्याक धरान उपमहानगरपालिका वडा नम्बर 10 मा गर्छ भन्ने चाहिँ वडा नम्बर 10 को सम्पूर्ण जनताहरूले, स्थानीयवासीहरूले, त्यहाँको जनगुनासोहरूले सबै सुन्नको लागि वडा नम्बर 10 को कति पर्सेन्ट चाहिँ आउँछ आन्तरिकको, र यो कुरा एउटा आज सुन्न चाहन्छु। र अर्को कुरा के हो भन्दाखेरि अब हामी मेरो सबैलाई आग्रह, दलको नेताहरू हुनुहुन्छ, कारोबार मेयर साहब हुनुहुन्छ, यो अब 83-84 को आन्तरिक स्रोतको बजेट हामीले जसको सूत्रमा बाँड्छ, सूत्रमा चढाइसकिन्छ नगरपालिका के अरे नगरसभा सकिसके पछाडि आन्तरिकको 80% चाहिँ वाडामा आउनु पर्यो। आन्तरिक स्रोतको हामीले सूत्रमा चढाएको जति बजेट हुन्छ त्यसको 80% चाहिँ वाडामा चाहिँ पैसा आउनु पर्यो। कि के छ होइन भने यो घाटा बजेट बनाइन्छ, आन्तरिकको चाहिँ हाम्रो चाहिँ आउनुपर्छ। 100मा हाम्रो जस्तै अब यो पल्ट 98 लाख परेको छ मेरो वडा नम्बर 10 को, त्यसको आन्तरिकको यसो हिसाब किताब यहाँ गर्दाखेरि 34 जस्तो भेट्दो रहेछ सूत्रमा, त्यति चढ्छ र अन्दाजी 34-35 चढ्छ होला सूत्रमा। अब यो पल्ट नगरसभा सकेता 98 लाखमा 34 देखि 35 लाखको अन्तरमा चाहिँ सिस्टममा चढ्छ होला आन्तरिकमा। त्यति मध्येको 80% चाहिँ 70, 75, 80% चाहिँ वाडामा आउनु पर्यो। यो पनि हामी सबै सम्पूर्ण कार्यपालिका सदस्य वाडा अध्यक्षहरूले निर्णय गरेर लानुपर्छ। हाम्रो तोकिन मात्र होइन, किताबमा मात्र आन्तरिक स्रोतको यति बजेट भनेर सूत्रमा मात्र होइन, व्यवहारमा पनि सिस्टममा पनि बाँडफाँड गर्दाखेरि सबैलाई कति पर्सेन्ट छ, 1 नम्बर वार्डको कति पर्सेन्ट हो, कति पर्सेन्टले बाँड्छ, 2 नम्बर वार्डको कति, 3 पर्सेन्टको, मेरो वार्ड नम्बर 10 को कति पर्सेन्ट हो मैले पाउनु पर्ने, त्यो चाहिँ तपाईँहरू यहाँ हाम्रो आर्थिकको र हाम्रो प्रशासनिक अधिकृत र कारोबार मेयरज्यूले आज प्रष्ट रूपमा प्रश्न लागि हार्दिक अनुरोध गर्दै यो बनिने मैले भने निर्णय गरेर जानुपर्छ हामी सबैले। वार्ड अध्यक्षहरू के छ, वार्ड अध्यक्ष यो रेसमा सहमति हो भने गुरुहरू तालीले सदन गरिदिनुहोस् होइन। आन्तरिक स्रोतको 80% चाहिँ यो निर्णय गरेर जानुपर्छ। यो आउने कार्यपालिका बैठकमा एजेन्डा स्वरूप ल्याउनको लागि कार्यवाहक मेयर र हाम्रो प्रमुख प्रशासनिक अधिकृतज्यूलाई यो एजेन्डा ल्याउनको लागि हार्दिक अनुरोध गर्दै मेरो भनाइ यहाँ अन्त गर्छु।
म कोशी टेम्पो सिन्डिकेटको सभापति पनि भएर चलाएको हो। हामीलाई धरानमा बस पार्कको व्यवस्थापन गर्नु थियो। लामो समयदेखि बस पार्कको इस्युहरू उठिराख्ने, ध्यानबहादुर दाईहरूकै पालादेखि बस पार्कको कुराहरू उठ्यो। त्यो बेलादेखि नै बस पार्क सार्ने कुरामा व्यापक छलफल भयो। अहिले आएर बस पार्क बन्यो, बस पार्क सारेर कार्यान्वयनको पक्षमा गइरहेछ। र बस पार्क सार्दै गर्दाखेरि सम्बन्धित पक्षले धरान उपमहानगरपालिकाले मजदुर साथीहरूसँग बसेर टेम्पो व्यवसायी लगायत अन्य व्यवसायमा आबद्ध सङ्घ संस्थाहरूसँग बसेर निर्णय पनि गर्नुभयो होला। तर आज हामी पनि नगर बस चलाउने स्थिति नआओस् भन्ने पक्षमै हो। तर व्यवसाय गर्ने साथीहरूले नगरपालिकासँग भएको तपाईँहरूको सम्झौता यो हेरिराख्नु भयो होला। मेरो मजदुर साथीहरू, व्यवसायी साथीहरूसँग अनुरोध, धरान उपमहानगरपालिकासँग तपाईँहरूले गरेका सम्झौताहरू धराने जनताले दुःख नपाउने गरी, धराने जनताको ढाड नसेक्ने गरी हामी भाडा लिन्छौँ भन्ने जुन किसिमको सहमति भएको थियो, दर रेटहरू बस पार्कमा टाँसिया छ। त्यो दर रेटमा चाहिँ मान्छेहरू, पेसेन्जरहरू नबोकेको व्यापक जनगुनासो आएको छ। किनभने हामी सबैले भनेको जनतालाई सर्वोपरि राखेर हामीले निर्णय गर्नुपर्ने हुन्छ। त्यसैले भोलिको दिनमा ती जथाभावी भाडा लिने साथीहरूलाई नियन्त्रणमा लिने काम मजदुर साथीहरूकै हो, त्यो सङ्घ संस्थाकै हो। त्यो सङ्घ संस्थाले आफू मातहतका मजदुर साथीहरूलाई धरान उपमहानगरपालिकासँग भएको सम्झौताभन्दा बाहिर जथाभावी ढङ्गले भाडा नलिदिनु होला भनेर यहाँहरूले नियन्त्रणमा लिइदिनु पर्यो। यदि नियन्त्रणमा लिन सक्नु भएन भने भोलि धरानी जनता सडकमा आयो भने, नगरपालिका घेर्न आयो भने हामी धरान उपमहानगरपालिकाले बाध्य भएर नगर बस सञ्चालन गर्नुपर्ने परिस्थिति आउँछ। त्यसैले सम्झौता भङ्ग नगरिदिनको लागि र सम्पूर्ण मजदुर साथीहरूलाई नियन्त्रणमा राखेर आफ्नो संस्थाको विधि प्रक्रियासँग चलाइदिनको लागि सम्बन्धित संस्थाहरूको पनि ध्यान जाओस् भन्ने अनुरोध गर्न चाहे, होइन? अन्यथा भोलि धरान उपमहानगरपालिकाले जनताको हितको लागि निर्णय गर्नुपर्ने परिस्थितिहरू आउन सक्छ। यसमा बेलैमा मजदुर साथीहरू सजग भइदिनुको लागि पनि हार्दिक आग्रह गर्न चाहे। अर्को, यो घर नक्सामा धेरै हामीले दुःख पाइरहेको छौँ आम पब्लिकले। यो मिल्छ मिल्दैन कानुन सम्मत पोखरामा चाहिँ छ भन्ने हामीले भ्रमणको ताका थाहा पायौँ। त्यहाँ चाहिँ 1400 स्क्वायर फिटसम्मको चाहिँ वडाले नै सबै कुराहरू गर्दो रहेछ। ठुल्ठुला महलहरू, ठुल्ठुला बिल्डिङहरू नगरपालिकाले, उपमहानगरपालिकाले यहाँबाट गरोस् र यदि 1000-1400 सम्मको साना साना घरहरू, एकतले घरहरू, मान्छेको टिनको छाना लाएर इँटाको गारो लाएर बनाएको घरहरूमा पनि धेरै दुःख पाइरहेको अवस्थाहरू छ। ती साना साना कुराहरू चाहिँ वार्डबाटै होस्, किनभने वार्डमा पनि हामीले इन्जिनियर पनि राखेका छौँ, अमिन पनि राखेका छौँ, सबै किसिमको हामीले राखेका छौँ भने सबै अधिकारहरू चाहिँ नगरपालिकाभित्रै केन्द्रित किन गर्ने हो, त्यसलाई पनि बाँड्ने हो कि भन्ने म यहाँ प्रस्ताव राख्न चाहेँ। हस्त, धन्यवाद, नमस्कार।
त्यो मदन भण्डारी राजमार्गको छेउछाउमा बस्ने जो दुःख गरेको जग्गा उनीहरूले किनेका छन्, अहिले भाडामा बसेर उनीहरूले चाहिँ त्यो घर, त्यो जग्गामा घर बनाउन खोजिरहेको छ। हामीले घर नक्सा रोकिरहेका छौँ बाटोको मापदण्ड देखाएर। त्यसको लागि चाहिँ हामीले सहज खुला गर्ने कि नगर्ने, किनकि मदन भण्डारी राजमार्ग 8 र 19 को चाहिँ नि त्यहाँ ब्रिटिस क्याम्पले 12-13 सालमै चाहिँ जङ्गे पिल्लर गाडेको छ। अब यहाँको प्राविधिकले बुझ्दैन होला, त्यो डिमार्केसन त्यहाँ छ 100 फिटको, कम्तीकम 30 मिटरको, र 2027 सालको नापी विभागले पनि 30 मिटरको चाहिँ मापदण्ड कायम गरेको छ। तर किन किन अहिले चाहिँ त्यहाँको जनताहरूले चाहिँ घर बनाउँछु भन्दाखेरि रोकिरहेको छ। त्यो आज यो आजको बैठक त्यसलाई खुला गर्नु पर्यो। ठिक छ, मापदण्ड तोक्न सकिएन, तर घर निर्माणको लागि नक्सा पास त गर्नु स्वीकृत गर्नु पऱ्यो नि हामीले। त्यसको लागि आज तत्काल हामीले चाहिँ यो एउटा निर्णय गरेर जानुपर्छ। होइन भने अर्को बैठक भनेको कहिले अर्को बैठक आउने, त्यो बैठक हामी पर्खिन सक्दैनौँ, किन बिचराहरू भाडामा बसेका छन्, उहाँहरूको लागि निकास त दिनु पऱ्यो नि। हामी त्यसै निकास दिनलाई हामी यहाँ बसेका छौँ, कार्यपालिका बैठक बसेका छौँ र त्यसको लागि तपाईँहरूले पहल गर्नु र आज चाहिँ यो पास गरेर जानुपर्छ। अर्को यहाँ नीति त कार्यक्रम आएको छ, यसमा केही कुराहरू म थप्नको लागि चाहिँ अनुरोध गर्छु काबा मेयरज्यूलाई।
ए तपाईँहरूलाई अहिले हामीले हात हातमा दिएको नीति कार्यक्रम चाहिँ तपाईँहरूले अहिले एजेन्डा नभएको त्यो एजेन्डा अर्कोचोटि आउँदाखेरि चाहिँ थप सहित प्रस्ताव सहित तपाईँहरूले चाहिँ राखिदिनको निम्ति तपाईँहरूले पढ्नुहोस्, 3-4 दिन मजाले पढ्नुहोस् भनेर हामीले उपलब्ध गराएका छौँ।
हजुर, होइन, त्यसैले म यति नै राखेँ ल।
हस्, धन्यवाद।
यो आजको कार्यपालिकामा थोरै भए पनि यो टेकाइदिनु भएको भए अलिक राम्रो हुन्थ्यो, यो शिक्षा दरबन्दी मिलन सम्बन्धी, किनभने यो अलिकति ढिलो पनि भइराखेको छ। यो हामीले कुरा मात्रै गऱ्यौँ, यसलाई कहिले टेकाएनौँ, कुरा गऱ्यौँ टेकाएनौँ। मैले मेरो भनाइ चाहिँ के भने यहाँहरूलाई हामीले कि त समिति गठन गर्नु हुँदैन थियो, समिति गठन गरेपछि समितिले बुझाएको प्रतिवेदनलाई कार्यान्वयन गरिदिनु पर्ने थियो, यो गर्न सकिँदैन थियो। यही समितिले दरबन्दी मिलनमा गरेको केही परिमार्जन सहित यो चाहिँ के अरे कार्यपालिकाले यसलाई केही न केही थप गढ काहीँ गरेर कुनै ठाउँको चाहिँ कुनै विद्यालयलाई समस्या परेको होला, त्यो विद्यालयलाई पनि सम्बोधन गरेर काहीँ न काहीँ एकजना दुईजना चाहिँ कसरी पऱ्यो त्यसलाई हेरफेर गरेर एउटा चाहिँ यसमा ल्याइदिनु भएको भएदेखि अति उन्नति हो, के राम्रो हुन्थ्यो। किनभने यहाँ रहरले मात्रै बसेको हुँदैन, संयोजक दिइसकेपछि त्यसको कर्तव्य पुरा गर्नुपर्छ। हामीले लामो समय के अरे यो पाखा पखेरका चाहिँ 4जना 5जना भएको विद्यालयहरूमा सबै ठाउँमा गोटागन्ती पुगेर त्यहाँ हामीले हाजिरा सहित हेरेर उनीहरूको के विद्यार्थीको टाउको गरेर यी सबै कुरो दुईवटा च्याप्टरलाई बनाएर चाहिँ तयार गरेको प्रतिवेदन हो। यो प्रतिवेदनलाई कार्यपालिकाले सम्बोधन गरिदिनुहुन्छ होला र हामीले गरेको के अरे जिम्मेवारीलाई पुरा गरेको एउटा आभास के अरे दिइदिनुहुन्छ होला भन्ने हामीले आशा गरे हो। यो आशा भएन। यसले गर्दा मैले यहाँ थोरै के विविधमा भएर मैले कुरा राखेँ। आउँदो यो के अरे बैठकमा कार्यपालिकामा यो सहित टेकाएर ल्याइदिन म अनुरोध गर्न चाहन्छु।
र अर्को कुरो, सिलिङ बजेट वडामा गइसकेको छ र मैले खोजेको गत सालको जस्तै बजेटको वर्गीकरण कुन कुन वडा, कुन कुन वडामा कति कति हो, के के हो भन्ने कुरो यहाँले त्यतिखेर छर्लङ्गै बजेट तर्जुमा समिति के अरे दलको नेताहरू र तपाईँ के अरे उपप्रमुखज्यूको त्यतिको उपप्रमुख हुनुहुन्थ्यो, तपाईँहरूको पालामा गरिएको यो खालको परिभाषा यसपालि हामीले देखेनौँ। यो नदेखिएपछि अहिले हामी के अरे बजेट सिलिङ त आयो, तर कुन वडामा कति के आयो र चाहिँ नगर बजेट कहाँ पर्यो, यो अहिले ठ्याक्कै यो चाहिँ उपमेयरज्यूको चाहिँ त्यतिखेर कहाँ उपमेयरको छ, नगर भिजन उपमेयरको के भनेर आएको छ। यो तरिकाको यति वडामा यो गयो, यो वडामा यसरी गयो भने यो भनेको त बजेट विनियोजन हुनुभन्दा के अरे यो हामीले बजेट पास गर्नुभन्दा पहिले आएको कुरा हो, यसरी भएन यसपालि। र हामीले यो चाहिँ खोज्या हो। अब यसकारण यो नपाइएको हुँदाखेरि यसपालि कसरी के हुन्छ अझै पनि किन हामी अन्यलमा छौँ। हामीलाई एकैचोटि के मात्रै आयो भने सिलिङ बजेटमा त्योभन्दा अगाडि फलाना के अरे विभागमा यति, फलाना विभागमा यति, फलाना विभागमा फलाना यति यति भनेर आएको छ र चाहिँ टोटल बजेट यसरी भनेर आएको छ। यसलाई भरिसके हामीले सबै सिधा सुधा, म त वडाध्यक्ष मध्येमा कति सिधा, म चाहिँ सिधै मान्छे, ठ्याक्कै जे छ त्यसलाई कुरा ठिकै छ नि त, के बोलिराख्ने भनेर धेरै नबोल्ने मान्छे, र अहिले त्यो पाइएन र त्यसले गर्दा जिज्ञासा राख्नै पर्ने भयो। यो कुरोले गर्दाखेरि यो बजेटमा के अरे हामीले तर्जुमा गर्दाखेरि विगतको जस्तो एकदम विगतमा के अरे घाटा बजेट भए पनि चित्तबुद्ध थियो र अहिले अझै बढेर आएको छ। त्यो बढेर आएको बजेटलाई हामीले यसरी नै विगतको जस्तो नै यसरी चाहिँ सिलिङ पठाइदिनु भएको भए त एकैचोटि यो यसरी आएको भएदेखि यो तरिकाको आइदिएको भएदेखि अति राम्रो हुन्थ्यो। हामीले विगतमा गरेको बजेटहरू कति ठाउँ बजेट सञ्चालन हुन सक्यो, कति ठाउँ सकेन। त्यो बजेटलाई निरन्तर भन्यो भने यहाँलाई चाहिँ हामीले परिपत्र गरेका छौँ। निरन्तर दिने ठाउँमा बजेट चलाउनु नसकेको ठाउँ त्यसलाई निरन्तर राख्नु भएको छ, के भएको छ, अझै पनि त्यो ठाउँ बाँकी होला। यसले गर्दाखेरि यो यहाँ जसरी पठाउनु भएको छ यो मुताबिक नै हामीलाई चाहिँ फेरि यो चाहिँ के अरे यो तपाईँको भएको यो 6 करोडको यो चाहिँ यसले गर्दाखेरि यसरी नै आइदियो भने वडा अध्यक्षहरूले पनि तपाईँहरूसँग जिज्ञासा राखिराख्नु पर्दैन। कमसेकम के अरे अहिले प्रमुख के अरे नगर प्रमुख नभए तापनि के अरे अहिले दुइटै च्याप्टर तपाईँसँगै छ, तपाईँले नै यसलाई चाहिँ एउटा भरपुर ढङ्गले यसलाई के अरे म्यानेज गरेर यसलाई पठाउने चाहिँ जमर्को गर्नुहोस्। यसलाई चाहिँ मेरो सुझाव पनि र हामी वडा अध्यक्षलाई पनि सबै के अरे वडावासीलाई बुझाउनु पनि सजिलो हुन्छ। त्यस कारणले म अहिले चाहिँ हिसाब गरेँ, म नगरपालिकामा जम्मा 7वटा समितिको मान्छे छु। 7वटा समितिमा को चाहिँ के अरे संयोजक हुँदा हुँदै पनि अहिले मैले ल्याएको चाहिँ परिस्थितिलाई त्यसलाई चाहिँ अहिले पनि के अरे प्रतिवेदनलाई चाहिँ कार्यान्वयन नगर्दाखेरि गुनासो, वन वातावरणको पनि संयोजक, महाशाखै संयोजक, शिक्षा दरबन्दीको पनि संयोजक, विद्यालय वर्गीकरणको पनि संयोजक, सप्तरङ्गी चाहिँ सुखरुख कार्टन कटनको पनि संयोजक, अनि धेरैवटा फेरि सदस्य। अब यी सबै समय चाहिँ भ्याउनु पर्ने अनि हामीले गरेको कामको चाहिँ प्रतिवेदन बुझाउँदा पनि त्यसको रिजल्ट किन नआउने भन्ने मेरो गुनासो भन्दै यो कुरालाई अगाडि चाहिँ राम्रो चाहिँ गरिदिनु होला। यो चाहिँ बजेट पनि अलिकति के अरे यसलाई क्लियर गरिदिनुहोस्। विगतमा के अरे तपाईँसँग होला यो ठेलीलाई हेरेर यसको खोजी मैले गरेँ।
82-83 को बजेटमा मैले हाम्रो वार्डको लागि 76 लाख समथिङ छुटेको थियो। तर यहाँ के देखियो भने जम्मा समीकरणबाट 22,35,080 रुपियाँ, राजस्व बाँडफाँडबाट 81,33,900 33,069 रुपियाँ र आन्तरिकबाट 13,33,625 रुपियाँ आएको देखियो। जम्मा टोटल 58,00,086 रुपियाँ 58,86,074 रुपियाँ प्राप्त भएको छ। हाम्रो त्यसमा खर्च भएको छ 47,47,000
47,60,000।
6,027 रुपियाँ। त्यसले गर्दाखेरि यसमा अन्तिममा 2083 3 गते 25 गते आन्तरिकबाट 53,925 लास्ट रात दिउँसो पठाउनु भएको थियो। त्यो के को लागि पठाउनु भएको त्यो अन्तिम साइबर पनि चल्नु छोडिसकेको थियो। र राजस्व बाँडफाँडबाट 29,000 के सैकडा हजार 10,000 लाख 29,91,687 रुपियाँ जम्मा आएको थियो र त्यो पनि अन्तिम अन्तिममै राजस्व बाँडफाँटबाट।
2,91,000।
यसरी जम्मा टोटल 48,86,074 रुपियाँ प्राप्त भएको थियो। जम्मा टोटल हामीले खर्च गरेको छौँ 47,60,027 रुपियाँ र हामीले उठाएको राजस्व वार्ड कार्यालयबाट 1 करोड 40 लाख मध्येको पायौँ। त्यति भनेपछि आन्तरिकमा 13,39,625 रुपियाँ कति पर्सेन्टले पाइयो होला? यो कुराहरू प्रश्नै यहाँ मैले प्रस्ताउन चाहेँ। र आन्तरिकबाट किन हामीलाई प्राप्त उठाएकोबाट प्राप्त कति पर्सेन्टले दिइएको छ र हाम्रो जुन 10 नम्बर वार्डको वार्ड अध्यक्षज्यूले प्रस्ताव राख्नु भएको छ त्यो मेरो सहमति छ, हाम्रो सबैको सहमति छ। 80% कम्तीमा पनि सबै वार्डलाई दिनु पर्यो, किनभने नहुने नहुने नआउने पैसा जति हाम्रो अरू शीर्षकमा राखिदिने, आउने रकम जति नगरपालिकाले मात्रै चलाउने, यो के हो तरिका? कि जान्दै जान्दैन जस्तो वार्डाध्यक्षहरू त त्यतिकै आएको जस्तो लाग्छ होला। मेरो त तेस्रो कार्यकाल हो यो, त दोस्रो पनि होइन, तेस्रो। बोल्दैन भनेर म नबोलेको पनि हो, कारणहरू विभिन्न छ यहाँ नबोल्नुको कारण, तर चित्त नबुझेपछि म बाध्य भएर मात्रै बोल्ने हो। धेरै कुराहरू बुझ्छु, बुझेर पनि अबुझ भएर बस्नु बाध्य हुन्छ, नबुझेको भएर बस्नु बाध्य हुन्छ। त्यसले गर्दाखेरि यो एउटा कुरा आयो। यो जुन बजेट, जुन आन्तरिक बजेटको चाहिँ हामीलाई यसपालि 80% दिनुपर्छ र बजेट खालि खोस्तामा मात्रै मेयरज्यूले बनाउनु भएको छ, कागजको खोस्तामा मात्रै बनाएर भएन। जहिले त्यसले घाटा बजेट बनाउने अनि वाडालाई पैसै नदिने, वाडालाई बजेट नदिएपछि के गर्ने त भन्दाखेरि त्यतिकै आराम गरेर हाई गरेर मलाई पैसा नदिए, बजेट नदिए पनि हुन्छ, प्रशासनिक खर्च मात्र मैले सहमति गरेको छुइनँ यो बजेटको, मैले सहीहरू कुनै ठाउँमा गरेको छुइनँ, हामी दुई चारजना छौँ होला, मैले पनि सहमत गरेको छुइनँ यो बजेट सम्बन्धीमा। अब आयस्रोत हुने ठाउँहरूमा चाहिँ तपाईँहरू खोला ठेक्का लगाउँ भन्दाखेरि लाउनुहुन्न। आन्तरिक आयस्रोत त हुन्छ नि नगरपालिकाको। 40 लाख हाल्ने मान्छे थियो, ए 40 करोड, 40 करोड हाल्ने मान्छे हुँदाखेरि त हाम्रो त यो त बराबरमा जान्थ्यो, 39 करोडको घाटामा छ अहिले। भनेपछि घाटा जति वाडालाई, नाफा जति हुने चल्ने जति नगरपालिकाले मात्रै चलाउने हो भने म चाहिँ सहमति छुइनँ यो बजेटको। यहाँहरूलाई यो मेरो जानकारी। र अर्को कुरो भवन निर्माण सम्बन्धीको अघि मैले माइनेटिङहरू हेरेँ कि काहीँ पनि बोर्डले पास गरेको कुराहरू त्यहाँ माइनेटिङ गरेको छैन, किन गरिएन? यो के तपाईँहरूले खेलाइची गरेको हो? यो बोर्डले पास गरेको यो एउटा सरकार हो, सरकारले पास गरेको निर्णयहरू त्यो माइनेटिङमा किन नगरेको? अहिले देखिनँ मैले, निकै हेरेँ सबै पल्टाउँदै त्यही संयोजक गर्नु र मैले पनि हेरेको, माइनेटिङ नै भएको छैन। उही सम्पन्नको वाडादेखि सिफारिस गर्ने यताउति भनेको त मैला सफा गर्ने पो गरिदिएको रहेछ। पहिला पनि एकताल पास गरेको थियौँ कि
मैले अलिकति एकछिन बिचैमा मैले अब यो अघि भने हामीले दिन सक्ने जवाफ हामी दिन्छौँ, हामी हलले दिने जवाफ हलले दिन्छ। कहिलेकाहीँ व्यक्तिगत रूपमा उठेका जवाफहरूको जवाफ पनि हामी कार्यपालिकाको यो हलले टिम वाइज आफ्नो ढङ्गले जवाफ दिनुपर्ने अवस्था हुनसक्छ। म अहिले हाम्रो कार्यपालिका सचिवले एउटा विषयवस्तु राखिराख्नु भएको छ, कुन चाहिँ
नगर होइन, नगर सक्नु पऱ्यो नि नगर प्रमुखज्यू, हामीले
एकछिन अलिकति म राख्न चाहन्छु, कुन चाहिँ निर्णय हामीले कार्यपालिकाले गरेको निर्णय चाहिँ निर्णयमा लेखिएन भन्ने कुरा छ, तपाईँ यसो त्यहाँ भनिदिनु न, तपाईँले भनिराख्नु भएको छ कुन चाहिँ भवनको कुन चाहिँ विषयमा?
सबै धरानभरिको निर्माण भवन निर्माणहरूको विषय
त्यो संयोजक तोकेको थियो नि,
ए त्यो समिति त्यो
समिति नै गठन गरेको छ।
हो त्यो
निर्णय भइसकेको छ। अब त्यो खै हजुरलाई यसो त्यो अलिकति ठिक छ, अलि यो माइनर चाहिँ अब तपाईँलाई अलि ढिलो आएको कारणले गर्दा पढ्नु भएन जस्तो लाग्छ कार्यपालक सचिवलाई। ठिकै छ, हुन्छ, अरू राख्ने विषयवस्तु बुझेँ मैले।
हुने कुराहरू माइनटिङ गर्दाखेरि पनि सबैलाई भएको यो सरकारले निर्णय गरेको कुराहरूलाई चाहिँ यहाँहरूले राम्ररी टिपेर माइनटिङमा राखिदिए सुमा सुगन्ध हुन्थ्यो भन्ने मलाई लाग्छ।
अब यतिको चाहिँ पढ्छु, यतिको मेन्टेन चाहिँ गर्नुपर्छ कार्यपालक सचिवहरूले, लाइभ भइरहेछ।
र यस मेरो भनाइहरू यही अन्त्य गर्छु। चित्त नबुझेको कुरा बुझाएँ मैले। यति भन्दै मेरो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।